नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगले सोध्यो बालेन शाहसहित 4 उम्मेद्वारलाई स्पष्टीकरण, आचार संहिता विपरीत कार्य गरेको भन्दै जवाफ माग। बागी उम्मेदवारी दिएकालाई उम्मेदवारी निष्क्रिय गर्न कंग्रेसको निर्देशन, देश निर्माण गर्ने योजनाका साथ घोषणापत्र सार्वजनिक गर्ने दाबी।
नहोला, ती मान्छेहरू पनि कहीँ कहीँ तपाईँको उम्मेद्वार।
जनतामा सामाजिक सञ्जाल मार्फत छरिएको भ्रम चिर्न जरुरी रहेको दाहालको भनाई, सिद्धान्त र विचार नभएकाले स्टन्ट गरिरहेको आरोप।
यसलाई हामी सबै एकताबद्ध भएर।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जनकपुरको सङ्कट मोचन मन्दिरमा पूजापाठ, मन्दिर परिसरमा शुभेच्छुकहरूद्वारा भव्य स्वागत। भारतमा निपाह भाइरस फैलिएपछि पूर्वी नाकामा सतर्कता, मेची नाकामा स्वास्थ्यकर्मीद्वारा शंकास्पद बिरामीको परीक्षण सुरु।
व्यक्तिहरू फेला पारेमा अस्पताल।
उत्तर कोरियाद्वारा समुद्रतर्फ अज्ञात प्रकारको क्षेपणास्त्र प्रक्षेपण, प्रतिद्वन्द्वीसँगको वैमनस्यता थप चर्काएको भन्दै दक्षिणको आपत्ति। र राष्ट्रिय लिगमा आर्मी र लाले गुराँसले बराबरी खेल्दै अङ्क बाँडे, 10 अङ्क जोड्दै लाले गुराँस शीर्ष स्थानमा उक्लियो। खबरको सिलसिला प्रारम्भ गरौं उम्मेद्वारलाई निर्वाचन आयोगको स्पष्टीकरण सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले रासोपा वरिष्ठ नेता बालेन शाहसहित 4 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। बालेनसहित एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भुसाललाई स्पष्टीकरण सोधेको हो। झापा 5 का उम्मेद्वार, भक्तपुर 2 का बस्नेत, सुनसरी 1 का साम्पाङ र रूपन्देही 2 का उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। उनीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण आयोगले सोधेको हो। बालेनले झापा 5 का अर्का उम्मेद्वार एमाले अध्यक्ष केपी ओली विरुद्ध भदौ 23 गतेको घटनालाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। त्यसविरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। नेपाली कंग्रेसले बागी उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई आफ्नो उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले केही स्थानमा पार्टीबाट विद्रोह गरेर छुट्टै उम्मेदवारी दर्ता गराएको अवस्थामा आफ्नो उम्मेदवारीलाई निष्क्रिय गर्दै पार्टीको आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न निर्देशन दिएको जनाएको हो। पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज घिमिरेले छोटो समयका कारण टिकट वितरणमा केही कमजोरी भएको हुन सक्ने भन्दै त्यसलाई स्वीकार गरेर पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन निर्देशन दिएको बताए। उनले निर्वाचन केन्द्रित प्रचार प्रसारका लागि साथी प्रदेश र ओडासम्म निर्वाचन परिचालन समिति बनाएर अघि बढ्न आवश्यक निर्देशन दिइसकेको पनि जानकारी दिए। प्रवक्ता चालिसेले आगामी 5 वर्षमा पार्टीको नेतृत्वमा देश निर्माण गर्ने योजनाका साथ घोषणापत्र निर्माण भइरहेको र केही दिनभित्रै सार्वजनिक हुने पनि बताए।
केही ठाउँमा सामान्य कार्यकर्ता जो हिजो काङ्ग्रेसको मतदाता थियो, यद्यपि त्यो धेरै हाइलाइटेड नहोला, ती मान्छेहरू पनि कहीँ कहीँ तपाईँको उम्मेद्वार भएको सुनिएको हुनाले ती सबै मित्रहरूलाई अहिले आफ्नो उम्मेद्वारलाई स्थगन गरेर पार्टीको उम्मेद्वारलाई विजयी बनाउनको लागि हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ।
प्रवक्ता घिमिरेले कंग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा 106 जना नयाँ उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा अघि सारेको पनि जानकारी दिए। उनले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाउँदै छुट्टै आन्तरिक आचार संहिता समेत जारी गरेको बताए। प्रवक्ता घिमिरेले निर्वाचनमा कंग्रेसको प्रतिस्पर्धा पुरानै दलहरूसँग हुने पनि दावी गरे। यसैबीच नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशनबाट पनि आफू नै सभापति बन्ने बताएका छन्। सर्लाहीको बलरा नगरपालिकामा अगुवा कार्यकर्तासँगको भेटघाटमा उनले आफू अहिले विशेष महाधिवेशनबाट भर्खरै मात्रै सभापति भएको बताएका हुन्।
हामीहरू सबै फरक फरक छौँ, तर हामीहरू समान पनि छौँ।
उनले आफू भाग्ने मान्छे नभएको भन्दै महाधिवेशन मार्फत पार्टी सभापति बन्ने र क्रियाशील राजनीतिमा सक्रिय रहने बताएका हुन्।
त्यसैले त हामी एउटा देशको नागरिक छौँ।
उनले आफू मधेसको छोरा बनेर सर्लाही 4मा आएको समेत बताए।
हामीहरू सबै फरक फरक छौँ, तर हामीहरू समान पनि छौँ।
सभापति थापाले आफूलाई काठमाडौँ 4का जनताले त्यहीँबाट चुनाव लड्न आग्रह गरेको भन्दै अर्को चुनावमा सर्लाही 4का मतदाताले पनि त्यतै भन्ने परिस्थिति बनाउने जिकिर गरे।
त्यसैले त हामी एउटा देशको नागरिक। हामीहरू सबै फरक फरक।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सामाजिक सञ्जाल मार्फत जनतामा छरिएका भ्रम चिर्न जरुरी रहेको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एकता पक्षधर समूहलाई नेकपामा समाहित गराउँदै दाहालले सामाजिक सञ्जालमा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने काम भइरहेको भन्दै त्यसलाई सबै एकताबद्ध भएर मात्रै रोक्न सकिने बताए। उनले सिद्धान्त र विचारको खडेरी भएकाहरूले सामाजिक सञ्जालमा स्टन्टबाज गर्ने काम गरिरहेको आरोप समेत लगाए।
यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
संयोजक दाहालले भाद्र 23 र 24 को घटनापछि मुलुक गम्भीर सङ्कटमा परेकाले सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिएको उल्लेख गरे। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँदै जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प नरहेको भन्दै उनले मोहन वैद्य किरणलाई पनि नेकपामै सामेल हुन आह्वान समेत गरे। मंगलबार नै चुरे भावर पार्टीलाई पनि नेपाली कम्युनिस्ट पार्टीमा समायोजन गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सही व्यक्ति नेतृत्वमा नपुगेसम्म देश बन्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्च गठन तथा कार्यकर्ता भेलामा घिसिङले ठूला ठूला कुरा र नेताहरूको आफ्नै दर्शनले देश बन्न नसकेको भन्दै देश बनाउन सही व्यक्ति नेतृत्वमा पुग्नुपर्ने बताएका हुन्। उनले यसअघिको निर्वाचनमा पुराना दलहरूले गरेको विकृति र विसङ्गतिलाई अहिले नयाँ भनिएका दलहरूले दोहोऱ्याएको देख्दा दुःख लागेको पनि उल्लेख गरे। अध्यक्ष घिसिङले देशका विभिन्न क्षेत्रमा धेरै समस्या रहेको भन्दै त्यसलाई समाधान गर्दै देशलाई समृद्धितर्फ अघि बढाउन उज्यालो पार्टीलाई जनताले विश्वास गर्ने दावी समेत गरे।
बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले नै दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ।
अध्यक्ष घिसिङले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्न पार्टीका उम्मेद्वारहरूले सुशासनको अभ्यास गर्न सिक्नुपर्ने पनि बताए। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराएका थिए। राष्ट्रिय सभा सदस्यहरूले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले निर्वाचनलाई निष्पक्ष र धाँधलीरहित बनाउँदै दल तथा उम्मेद्वारलाई मत माग्न र मतदातालाई ढुक्क भएर मतदान गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले लोकतन्त्र र संविधान रक्षाको लागि निर्वाचन बाहेकको विकल्प नरहेको भन्दै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु पर्ने बताए। निर्वाचनपछि बन्ने सरकारले विकृति र विसङ्गति रोक्ने र बेरोजगारको अन्त्य गर्नुपर्ने उनीहरूको भनाइ छ।
बच्चाहरूलाई प्रयोग गरिएको छ। बच्चाहरूलाई चाहिँ आफ्ना उम्मेदवारीका टी-सर्टहरू लगाउनेदेखि लिएर नेपाली झन्डाको दुरुपयोग भएको छ। नेपाली झन्डाको दुरुपयोगको सन्दर्भमा गृहमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यति वक्तव्यले पुग्दैन। यी सभाहरूका लागि, निर्वाचनका सभाहरूका लागि 10वटा झन्डा होइन। म यो रोक्नका लागि म गृहमन्त्री र सरकारलाई अनुरोध गर्दछु।
केही पुराना पार्टीहरू हिजो जो जेनजी आन्दोलनको सेरोफेरो र परिस्थितिको बीचमा सरकारमै रहेर सरकारकै नेतृत्व गरिराखेका राजनीतिक पार्टीहरूको बीचमा जुन खालको चाहिँ तिक्ततापूर्ण ढङ्गको अभिव्यक्ति छ, यो अभिव्यक्तिले कतै अप्रिय खालका घटनाहरू चाहिँ घट्ने हुन् कि भन्ने एउटा चिन्ता छ।
त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले पनि सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन सरकारको ध्यान आकर्षण गराए। बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गरिन् भने संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पाले समितिको वार्षिक प्रतिवेदन पेश गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक माघ 14 गते बुधबार बोलाइएको छ। गिरिबन्धु चिया बगानसँग जोडिएको जग्गा विवादका कारण सर्वोच्च अदालतको फैसलापछि रोक्का भएको झापाको बिर्तामोड बसपार्क क्षेत्रको जग्गा फुकुवाको माग गर्दै स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। स्थानीयले यही फागुन 21मा हुने निर्वाचनमा झापा 2बाट उम्मेद्वार बनेका सबै पार्टीका उम्मेद्वारलाई गाउँ प्रवेशमा रोक लगाएका छन्।
गिरिबन्धु चिया बगानसँग जोडिएको जग्गा विवादका कारण सर्वोच्च अदालतको फैसलापछि रोक्का भएको झापाको बिर्तामोड बस पार्क क्षेत्रको जग्गा फुकुवाको माग गर्दै स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। उनीहरूले आफूहरूको समस्या समाधानमा ठोस पहल नगरेको आरोप लगाउँदै झापा 2बाट उम्मेद्वार बनेका सबै राजनैतिक दलका उम्मेद्वारलाई गाउँ प्रवेशमा रोक लगाएका हुन्। उनीहरूले अर्जुनधारा नगरपालिका 11 र बिर्तामोड नगरपालिका 5 स्थित 51 बिघा क्षेत्रफलमा रहेको बिर्तामोड बस पार्क क्षेत्रमा आगामी चुनाव केन्द्रित सबै खाले गतिविधि रोक गर्न लगाएको सार्वजनिक कार्यक्रम गरेरै उद्घोष गरेका छन्। 2 वर्षदेखि 51 बिघा जग्गा रोक्का हुँदा जीवनयापन र व्यवहार र बैंकिङ कारोबार नै ठप्प बनेको भन्दै उनीहरूले राजनैतिक दलका उम्मेद्वारलाई बस पार्क क्षेत्रमा प्रवेश निषेध गर्ने निर्णय गरेका हुन्।
हामी वर्षौंदेखि एकदम पीडित भयौँ। हामीले चाहिँ प्रत्येक नेताहरूको घरहरू, दैलोहरू, अफिसहरू ढकढकाउँदै जाँदा पनि हामीले न्यायहरू पाएनौँ। यो अनावश्यक रूपमा चाहिँ यहाँ चाहिँ बन्दी बनाइयो, अन्यलमा हामीलाई सिर्जना पारिएको कारणले गर्दा चाहिँ हामीले कुनै पनि राजनीतिक दलहरूलाई चाहिँ हामीले यस क्षेत्रमा चाहिँ चुनावका कुनै पनि क्रियाकलापहरू गर्नलाई चाहिँ निषेधित गरेका छौँ।
गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दालाई लिएर जुन सर्वोच्च अदालतले 80 साल माघ 24 गते जुन फैसला गरेको छ, सम्मानित सर्वोच्च अदालतले त्यो फैसलालाई गैर कानुनी ढङ्गले आधार मानेर सम्बन्धित मालपोत कार्यालय र स्थानीय निकाय लगायतले हाम्रो चाहिँ घर जग्गा बिना हामीलाई सूचना किना बेचा दृष्टिबन्धक जस्ता हाम्रा चाहिँ दैनिक क्रियाकलापहरूलाई उहाँहरूले पूर्ण रूपमा रोक लगाउनु भएको छ।
स्थानीयले निर्वाचन गतिविधि निषेधित क्षेत्र लेखिएको ब्यानर समेत लगाएका छन्। आफूहरू चुनाव विरोधी नभएको तर समस्या समाधान नभएसम्मका लागि उम्मेद्वार वा राजनैतिक दललाई यहाँ कुनै कार्यक्रम गर्न नदिने बताएका हुन्।
51 बिघाको पक्षमा फैसला गरेर हो, तर यहाँ के गरियो भने जाल झेल तिकडमबाजी, यो 344 बिघा जुन फाँडिन खोज्दै थियो, तत्कालीन सरकारको क्याबिनेटबाट पास भएर गरेर यो फाँडिन खोज्दै थियो, त्यसलाई सर्वोच्च अदालतले रोक लाए पछाडि हो त्यहाँका भूमाफियाहरूले यसलाई पनि मुछेर सरकारी कर्मचारी भनौँ यो मालपोत कार्यालयका कर्मचारी लगायतसँग मिले महत्त्वमा, भ्रष्टहरूको मिले महत्त्वमा यो 51 बिघालाई अप्ठ्यारोमा पार्न खोज्या हो।
हाम्रो समस्या सजीकरण गरिदिनु भनेर हामीले पटक पटक भन्दाखेरि उहाँहरूको कुनै सुन्वाई नआएको अवस्था बनेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब राजनीतिक दलले पनि पहल नगरिसकेपछि अब हामी जनतै होइनौँ कि भनेर यहाँ चाहिँ बस पार्कमा चाहिँ हाम्रो समस्या सजीकरण कुनै पनि पार्टीले नगरेपछि अब हामीले भोट दिन पनि हाम्रो यो जनतै होइनौँ कि भनेर जस्तो महसुस भएर चाहिँ हामीले भोट नै बहिष्कार गरेको हो।
जग्गा रोक्काका कारण किनबेच, धितो, नक्सा पास, घर निर्माण, व्यवसाय विस्तार सबै ठप्प भएको स्थानीय बताउँछन्। बिर्तामोड बस पार्क रहेको 51 बिघा क्षेत्रफलमा 1153वटा कित्ता रहेको छ। ती घडेरीमा 600 भन्दा बढी पक्की घरहरू बनेका छन्। उनीहरूले समस्या समाधानका लागि 2 वर्ष यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई भेटेर लिखित ध्यानाकर्षण गराए पनि समस्याको समाधान नभएको गुनासो गर्दै आएका छन्। एबन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षण गरेका छन्। प्रधानमन्त्री कार्कीले मंगलबार द्रुत मार्ग अन्तर्गत खोकना क्षेत्रको समस्या बुझ्दै द्रुत मार्गको अन्य क्षेत्रको समेत निरीक्षण गरेकी हुन्। सो क्रममा प्रधानमन्त्री कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिइन्। आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो समेत परिवर्तनको लागि तयार हुनुपर्ने भन्दै उनले जनताको विश्वासमा आघात नपुग्ने गरी विकास निर्माण अघि बढाउनु पर्ने बताए। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिरहँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिइन्। सो क्रममा प्रधान सेनापति अशोक राज सिग्देल र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुरको प्राचीन सङ्कट मोचन मन्दिरमा पूजापाठ गरेका छन्। जनकपुर भ्रमणमा रहेका पूर्व राजा शाहले आज दिउँसो सङ्कट मोचन मन्दिर पुगेर पूजापाठ गरेका हुन्। मन्दिर पुग्दा विभिन्न हिन्दूवादी सङ्घ संस्था, स्थानीयवासी र साधु सन्तहरूले पूर्व राजाको जय जयकार गर्दै भव्य स्वागत गरेका थिए। सो क्रममा मन्दिरका पुजारीहरूले पूर्व राजा शाहलाई स्वस्ति वाचन र विभिन्न मन्त्र उच्चारण गर्दै पूजापाठ र आरती गराएका थिए। हिजो पूर्व राजा शाहले जनकपुरको जानकी मन्दिर, राम मन्दिर र राजदेवीमा पूजापाठ गरेका थिए। भारतको पश्चिम बंगाल राज्यमा निपा भाइरसको प्रकोप देखिएसँगै एसियाली विमानस्थलमा यात्रुहरूको जाँच कडा पारिएको छ। थाइल्यान्डले पश्चिम बंगालबाट उडान भर्ने 3वटा विमानस्थलमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको छ। त्यस्तै नेपालले पनि काठमाडौँको त्रिभुवन विमानस्थल र भारतसँगको अन्य भूमि सीमानाकाहरूमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको छ। यस महिनाको सुरुमा पश्चिम बंगालमा 5 जना स्वास्थ्यकर्मी भाइरसबाट संक्रमित भएपछि उनीहरूसँगको सम्पर्कमा रहेका 100 जनाभन्दा धेरैलाई क्वारेन्टिनमा राखिएको छ। निपाह घातक जुनोटिक भाइरस भएको र मृत्युदर 40 देखि 75% सम्म हुने जनाइएको छ। यो मुख्यतया फलफूल खाने चमेरोबाट मानिसमा सर्दछ। यो भाइरसको संक्रमण भएमा सुरुमा ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुनुका साथै पछि मस्तिष्क सुनिने समस्या निम्तिने र ज्यानै जान सक्ने चिकित्सकहरूले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHOले निपाहलाई कोभिड-19 र जिका जस्ता रोगजनकसँगै आफ्नो शीर्ष 10 प्राथमिकता रोगहरूमा समावेश गरेको छ। नेपालले महामारी निम्ताउन सक्ने WHOको चेतावनी रहेको छ। छिमेकी राष्ट्र भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएसँगै पूर्वी नेपालको सिमानामा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। पूर्वी नेपालको मोरङको रानी, झापाको काकडभिट्टा, भद्रपुर र इलामको पशुपति नगर सीमा नाकामा पूर्व तयारीसहित उच्च सतर्कता अपनाउन थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। छिमेकी राष्ट्र भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएसँगै पूर्वी नेपालको सीमामा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। पूर्वी नेपालको मोरङको रानी, झापाको काकडभिट्टा, भद्रपुर र इलामको पशुपति नगर सीमा नाकामा पूर्व तयारीसहित उच्च सतर्कता अपनाउन थालिएको हो।
छिमेकी राष्ट्र भारतको पश्चिम बंगालमा प्राणघातक रोग निपा भाइरसको संक्रमण पुष्टि भएसँगै पूर्वी नेपालको झापाको काँकडभिट्टा र भद्रपुर सीमामा उच्च सतर्कता अपनाउन थालिएको हो। काँकडभिट्टा र भद्रपुरमा स्थापना गरिएको हेल्थ डेस्कमा खटिने स्वास्थ्य कर्मीले भारतबाट नेपाल प्रवेश गर्ने शंकास्पद व्यक्तिहरूको स्क्रिनिङ गरी ज्वरो नाप्ने वा अन्य लक्षण देखिएमा त्यस्ता बिरामीलाई सुरक्षित साथ आफ्नो घरमा पठाउने तथा जटिल समस्या देखिएमा मेची प्रादेशिक अस्पताल भद्रपुरमा पठाउने निर्णय भएको प्रशासनले जनाएको छ।
इन्डियामा जुन चाहिँ नि अहिले संक्रमणको रूपमा रहेको निपा भाइरसको सन्दर्भमा हामी पनि छिमेकी राष्ट्र भएको कारणले र हाम्रो ओपन बोर्डर लगायत हाम्रो मुख्य नाका काकरभित्ता रहेको कारणले गर्दाखेरि हामीले त्यताबाट आउने यात्रीहरूलाई चेक जाँच गर्नको लागि एउटा हेल्प डेस्क राखेका छौँ र हेल्प डेस्क मार्फत चाहिँ नि उहाँहरूको चेक जाँच गर्ने र त्यहाँबाट देखिएका त्यस्ता व्यक्तिहरू यदि हाई फिभरवाला लगायतको त्यो लक्षणसँग सम्बन्धित व्यक्तिहरू फेला पारेमा अस्पतालसँग समन्वय गर्ने र अस्पताललाई पनि हामीले आइसोलेसन बेडहरू तयार गर्ने भनेर निर्देशन दिएका छौँ।
पश्चिम बंगालमा निपा भाइरस देखा परेसँगै काँकडभिट्टा सीमा नाकामा हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ। मेचीनगर नगरपालिका र स्वास्थ्य कार्यालय झापाले संयुक्त रूपमा सीमा क्षेत्रमा चेतनामूलक फ्लेक्स बोर्ड राखेका छन्।
हामीले बुझे अनुसार निपा भाइरस इन्डियामा अब बङ्गाल, पश्चिम बङ्गालमा 4-5 जना देखियो, उताबाट आएको भन्ने कुरा हो होइन। अब यहाँ चाहिँ हामीले स्क्रिनिङ भर्खरदेखि सुरु, अब स्क्रिनिङ पहिलेदेखि नै थियो। अब पहिले चाहिँ कोभिड, मलेरिया, एचआइभी गर्थ्यौँ। अहिले चाहिँ अब टेस्टै भनेर चाहिँ छ, स्क्रिनिङ मात्रै हो। दिनमा 80-90 जनालाई गर्दैछौँ, एकजना मात्रै अब पालो गरेर हामीले गर्दैछौँ। अब त्यसको लागि चाहिँ ज्वरो, रुगामर्की, ज्वरो छ कि छैन भनेर थर्मोगन आजबाट आयो।
पश्चिम बंगालको नर्थ 24 परगना र बेलघाटमा एक साताभित्र 5 जना स्वास्थ्य कर्मीमा निपा भाइरसको संक्रमण देखा परेको छ। संक्रमण फैलिन नदिन पश्चिम बंगाल सरकारले राज्यभर उच्च सतर्कता अपनाएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। निपा भाइरस मानिस र जनावर दुवैमा सर्ने अत्यन्त खतरनाक रोग हो। यसले विशेष गरी मस्तिष्कको सुजन र गम्भीर श्वास प्रश्वास समस्या गराउन सक्छ। यो रोगको हालसम्म खोप वा अन्य कुनै प्रकारको औषधि उपचार समेत छैन।
तसर्थ यस्ता मुख्य नाकाहरूमा पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्थापन गरेर यसरी संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गरेर बेलैमा विभिन्न किसिमका स्वास्थ्य उपकरणहरू प्रयोग गरेर परीक्षण गर्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
शहीद सप्ताह अन्तर्गत शहीद धर्मभक्त माथेमाप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। शहीद सप्ताह आयोजक समितिको आयोजनामा प्रजातन्त्र प्राप्तिका लागि धर्मभक्त माथेमाले अमरत्व प्राप्त गरेको दिन र स्थान सिफलमा स्मृति सभा गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले शहीदको बलिदानीका कारण मनमा लागेका कुरा यहाँ उभिएर बोल्न पाइरहेको धारणा राखिन्।
शहीदलाई सम्झिरहँदाखेरि, उहाँहरूका योगदान सम्झिरहँदाखेरि, हामीले स्वतन्त्रताका कुरा गरिरहँदाखेरि, अधिकारका कुरा गरिरहँदाखेरि, जसरी अहिले हामीले आफ्नो अधिकार उपयोग गरिरहेका छौँ, अर्को कुरा पनि मनन गर्न जरुरी छ। आफ्नो अधिकार सदुपयोग गरिरहँदाखेरि अरूका अधिकारलाई पनि हनन गर्नु हुँदैन भन्ने कुरा पनि हामीले स्मरण गर्नुपर्छ जस्तो लाग्छ।
विक्रम सम्वत 1997 साल माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर धर्मभक्तलाई मृत्युदण्ड दिएको थियो। तत्कालीन जहानीय राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई पचली स्थित रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। कृषि तथा पानी जहाज क्षेत्रका लागि भाषा उत्तीर्ण गरेर रोस्टरमा वर्ष दिनभन्दा लामो समयसम्म नाम रहँदा पनि जान नपाएको भन्दै उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे नाम हट्ने भएकाले 2 वर्ष म्याद थप गर्न माग युवाको छ।
होइन, हामीलाई चाहिँ हाम्रो त्यो आन्दोलन गर्ने लक्ष्य पनि होइन, हामीले आउन पनि मन लागेको होइन, तर हाम्रो रोस्टर सक्यो। हाम्रो माग भनेको सिर्फ रोस्टर थपोस्, त्यति हो हाम्रो।
प्रदर्शनमा सहभागीहरूले एपीएसको लुट धन्दा बन्द गर, कृषि तथा पानी जहाजको रोस्टर अवधि थप गर, पासरलाई छिटोभन्दा छिटो कोरिया लगियोस्, 2 वर्ष म्याद थप गरियोस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संसद पुनर्स्थापनाको माग गर्दै युवाहरूको एक समूहले काठमाडौँमा प्रदर्शन गरेका छन्। असंवैधानिक रूपमा विघटन गरेको संसद वैधानिक तवरबाट पुनर्स्थापना हुनुपर्ने भन्दै नागरिक युवा समाज नामक संस्थामा आबद्ध युवाहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा विचाराधीन रहेको अवस्थामा संविधानको रक्षा गर्ने गरी आदेश आउने उनीहरूको विश्वास छ।
स्थापनाको मुद्दा अदालतले हेर्दैछ। यसको साङ्केतिक रूपमा फैसला होस्, अवैधानिक तरिकाले जुन संसद पुनर्स्थापना संसदलाई चाहिँ विघटन गरिएको छ, वैधानिक तरिकाले संसद पुनर्स्थापना होस् भन्ने मुख्य माग हो। जसरी यो सरकारको प्रधानमन्त्री बन्नुभएको छ, यो संविधान त उहाँ प्रधानमन्त्री बन्न योग्य पनि हुनुहुन्न।
उनीहरूले अदालतमा रहेका मुद्दाको छिटो फैसला हुनुपर्ने र वैधानिक तवरबाट संसद पुनर्स्थापना होस् भन्ने आफूहरूको मुख्य माग रहेको जनाएका छन्। देशलाई विधिमा सञ्चालन गर्न पनि संसद पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी युवाहरूले संविधान बचाऊ, संसद फर्काऊ, लुटिएको संसद फिर्ता गर, विघटित संसद पुनर्स्थापना गर लगायतका प्लेकार्डसहित नाराबाजी गरेका थिए। पछिल्लो समय बिरामीहरूको जडीबुटीप्रति आकर्षण बढेपछि जडीबुटीको व्यापार राम्रो हुन थालेको व्यापारीहरूले बताएका छन्। रूपन्देहीको बुटोल हाटबजार लगायतका क्षेत्रमा रहेका जडीबुटी पसलमा जडीबुटीको व्यापार राम्रो हुने गरेको छ। यहाँ रहेका हिमाली जडीबुटी पसल र शिवशक्ति हिमाली जडीबुटी पसलमा हिमाली, पहाडी र तराईका जडीबुटी पाइने गर्दछ। गानोगोला, प्रसुति, महिनावारी गडबडी, प्रेसर, बाथ, सड्के मर्केको, कम्बर, ढाड दुखेको, जन्डिस, सुगर, पाइल्स, कमजोरी लगायतका आयुर्वेदिक औषधिहरू लिन बिरामीहरू उल्लेख्य मात्रामा आउने गरेपछि व्यापार राम्रो हुन थालेको पसल सञ्चालकहरूको भनाइ छ। जडीबुटीको मात्रा मिलाएर खाँदा जस्तोसुकै पुरानो रोग पनि निको हुने जडीबुटी व्यवसायीको भनाइ छ। जडीबुटी सेवनबाट रोग निको हुन केही समय लागे पनि शरीरलाई बेफाइदा नगर्ने विश्वास गरिन्छ। बहुप्रतीक्षित नेपाल स्पोर्ट्स समिट 2026 का लागि रेडबुललाई आधिकारिक शीर्ष प्रायोजकको रूपमा घोषणा गरिएको छ। मंगलबार काठमाडौँमा नेपाल स्पोर्ट्स समिटले काठमाडौँको दसोल्टी होटलमा फेब्रुअरी 5, 2026मा आयोजना हुने नेपाल स्पोर्ट्स समिट 2026 को शीर्ष प्रायोजक घोषणा गरेको हो। ऐतिहासिक साझेदारीले नेपालको बढ्दो खेल इकोसिस्टममा खेल विकास, नवप्रवर्धन, युवाको सहभागिता तथा अन्तर्राष्ट्रिय लगानी अवसरलाई तीव्रता प्रदान गर्ने रेडबुल नेपालका महाप्रबन्धक निर्विक प्रधानले बताए। कार्यक्रमले देशको अर्थतन्त्रलाई समेत सबल बनाउने उनले बताए।
I hope it's not the last, किनभने जरुरी छ नेपालको लागि यस्तो कार्यक्रमहरू होइन। र रेडबुल नेपालले चाहिँ जहिले पनि स्पोर्ट्सको लागि चाहिँ सपोर्ट गर्दै आइरहेको, गएको 2-2.5 वर्षमा हामीले क्रिकेट, फुटबल, बास्केटबल, भलिबल हरेक स्पोर्ट्सहरूमा सपोर्ट गरिरहेको र यो चाहिँ त्यही स्पोर्ट्सलाई चाहिँ अझ राम्रो हिसाबले आउने दिनहरूमा चाहिँ कसरी लान सक्छ भन्ने समिट भएको हिसाबले चाहिँ हामी एसोसिएट भएको।
नेपाल स्पोर्ट्स समिट 2026मा कूटनीतिज्ञ, सरकारी नेतृत्व, खेल महासंघका प्रतिनिधि, कर्पोरेट कार्यकारी, खेलाडी, लगानीकर्ता तथा अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको सहभागिता रहने समेत उनले बताए। कार्यक्रमले नयाँ पुस्ताका खेलाडी र खेल नेतृत्वकर्तालाई प्रेरित गर्ने लक्ष्य रहेको महाप्रबन्धक प्रधानले बताए। नेपाल स्पोर्ट्स समिट 2026ले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरोकारवालाहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको बताइन्छ भने दक्षिण एसियामा खेल नेतृत्व संवादका लागि नयाँ मापदण्ड स्थापना गर्ने लक्ष्य राखेको आयोजकले जनाएको छ। क्यान्सर पीडित पत्रकार कविन्द्र शेर्मालाई आर्थिक सहयोग जुटेको छ। पाँचथरको फिदिममा एक कार्यक्रमको आयोजना गरी शेर्मालाई घुमन्ते ग्रुपले 3,69,340 रुपैयाँ सहयोग गरेको हो। शुभेच्छुक र दाताहरूको निरन्तर सहयोगले आत्मबल बढेको भन्दै बाँच्ने आश पलाएको शेर्माले बताए। निरन्तरको सहयोग र हौसलाले प्राणघातक रोग क्यान्सरलाई जितेर पत्रकारिता क्षेत्रमा फर्किने शेर्माको भनाइ छ। जिल्ला समन्वय समिति पाँचथरका प्रमुख रामराज आङदेम्बेले सामाजिक सञ्जालको प्रयोगले धेरै नागरिकको जीवन रक्षा भएको भन्दै घुमन्ते ग्रुपको प्रशंसा गरे। सामाजिक सञ्जाल टिकटकको लाइभमा बसेर देश विदेशबाट सङ्कलन गरेको रकम पीडित शेर्मालाई सहयोग गरेको ग्रुपले जनाएको छ। क्यान्सर पीडित शेर्मा 28 वर्षदेखि निरन्तर पत्रकारिता पेसामा आबद्ध थिए। उनी 3 वर्षदेखि क्यान्सरसँग सङ्घर्ष गर्दै आएको उपचार भारतको नयाँ दिल्लीस्थित राजीव गान्धी क्यान्सर अस्पतालमा र काठमाडौँको भक्तपुर क्यान्सर अस्पतालमा भइरहेको छ।
सामान्य परिवारमा जन्मिएर जीवनयापनका लागि विदेशी पर्यटकको भारी बोक्ने काम गर्दै आएका भोजपुरका 72 वर्षीय सुभाष तामाङले आफ्नो गाउँमा विद्यालय स्थापना गर्न सफल भएका छन्। करिब 35 वर्षदेखि पर्यटकको भारी बोक्ने काममा संलग्न तामाङले आफ्नो जन्मभूमि भोजपुरको सडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालय स्थापना गरेका हुन्। आफ्ना पिता लघुसिंह तामाङले देखेको शिक्षाको सपना पूरा गर्ने उद्देश्यले आफूले विद्यालय स्थापना गरेको उनी बताउँछन्।
विद्यालय बनाउने सपना चाहिँ मेरो बुवाको हो। मेरो बुवा चाहिँ 2041 साल पुस 8 गते यो तुमलिङटारबाट उडेको प्लेन दुर्घटनामा परेर खस्नुभयो। उहाँको एउटा विद्यालय बनाउने एउटा सपना बोकेर हिँड्नु भएको थियो। अनि त्यसपछि मैले उहाँको सपना पुरा गर्ने हिसाबले यो 2046 साल माघ 5 गते एउटा लालीगुराँस प्रावि भनेर मैले स्थापना गरेँ।
विद्यालय हाल चन्द्र सूर्य माध्यमिक विद्यालयको नाममा सञ्चालन रहेको छ। आफ्नो गाउँको शैक्षिक विकासका लागि समाजसेवी तामाङले खेलेको भूमिका प्रशंसायोग्य रहेको स्थानीयको भनाइ छ।
यो ठाउँ भनेको अलिकति शिक्षाको अनाकाङ्क्षा ठाउँ नै हो। भूगोलको हिसाबले पनि अथवा यहाँको परिवेश भन्दा पनि अब विकट थियो। जुन ठाउँमा अहिले अब चाहिँ उहाँले जुन विद्यालय 2046 साल माघ 5 गते होला एउटा चित्रको गोठमा 10-12 जना बच्चा लिएर चाहिँ एउटा सुरुवात गर्नुभयो। त्यसले गर्दा हजुर मलाई चाहिँ जहाँसम्म उहाँको योगदान चाहिँ अब अपरिहार्य छ भन्नुपर्छ यो ठाउँमा।
विक्रमसम्म 2046 सालमा चित्राले बारेर विद्यालय सञ्चालन सुरु गरेका तामाङले धेरै दुःख, सङ्घर्ष र समर्पणका साथ आजसम्म विद्यालयलाई निरन्तरता दिँदै आएका हुन्। विद्यालयमा हाल करिब 300 विद्यार्थी अध्ययनरत छन्। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले छात्राहरूको स्वास्थ्य र सुविधालाई लक्षित गर्दै विद्यालयहरूमा स्वचालित सेनेटरी प्याड वितरण मेसिन भेन्डिङ मेसिन जडान गर्न थालेको छ। महिनावारीको समयमा छात्राहरूलाई सहजता र आत्मविश्वासका साथ विद्यालय आउन प्रोत्साहित गर्ने उद्देश्यले मेसिन जडान गरिएको हो। गाउँपालिकाले 6 लाख बजेट विनियोजन गरेर हालसम्म 12वटा सामुदायिक विद्यालयमा मेसिन जडान भइसकेको छ।
अहिलेको विद्यार्थीहरू तपाईँको महिनावारी हुँदा उनीहरूले हामीले महिनावारी हुँदाखेरि लगाउने सेनिटरी प्याडहरू चाहिँ खरिद गरेर स्टोरमा राखे पनि उनीहरूले त्यहाँ गएर माग्ने आँट गर्दैनन्, उनीहरू लजाउँछन् साना साना नानीहरू भएको हुनाले। अनि त्योबाट मुक्त गर्नको निम्ति उनीहरूले आफूलाई चाहिँदा चाहिँ आफै आएर प्रयोग गर्ने अथवा आफै यहाँ आएर तपाईँको चाहिँ कार्ड देखाएपछि सेनिटरी प्याड झर्छ अनि त्यो प्याड काटेर उनीहरूले चाहिँ अब प्रयोग गर्छन्, जसको सहजताको निम्ति हामीले यो कार्यक्रम गरिरहेका।
यो चाहिँ अहिले ठ्याक्कै हाम्रो आधारभूत र माध्यमिक तह गरेर जम्मा 12वटा विद्यालयहरूमा चाहिँ भेन्डर मेसिन जडान गरेको छौँ। यो चाहिँ विशेष गरी सुरक्षित महिनावारीको लागि चाहिँ आवश्यकताका आधारमा चाहिँ बालबालिकाहरूले सहज रूपमा चाहिँ सेनिटरी प्याड उपयोग गरोस् भन्ने उद्देश्यसहित यो जडान भयो। भेन्डर मेसिन जडान भइसकेपछि चाहिँ विद्यार्थीहरू पनि चाहिँ विद्यालयमा आउने र चाहिँ आवश्यकताका आधारमा चाहिँ सेनिटरी प्याड उपयोग गर्न चाहिँ भएको हुँदाखेरि चाहिँ विद्यालयमा चाहिँ छात्राहरूको उपस्थिति दर बढ्छ भन्ने हाम्रो अपेक्षा छ।
मेसिन मार्फत कार्ड प्रणालीको प्रयोग गरी छात्राहरूले आवश्यक सेनेटरी प्याड विद्यालयमै लिन सक्नेछन्। महिनावारीका कारण छात्राहरूको विद्यालयमा उपस्थिति दर घट्ने समस्या समाधान गर्न भेन्डिङ मेसिन जडान गरिएको हो। गाउँपालिकाले 7वटा माध्यमिक विद्यालय र 5वटा आधारभूत विद्यालयमा यस्तो मेसिन जडान गरेको छ। मेसिन जडान भएपछि छात्राहरूलाई आत्मसम्मानका साथ विद्यालय आउन सहयोग पुग्ने अपेक्षा राखिएको छ। इन्टरनेटले विश्वलाई एउटै सञ्जालमा जोड्दै गर्दा पछिल्लो समय नक्कली फोटो, भिडियो, टेक्स्ट तथा अनलाइन स्क्यामको प्रयोग बढ्दो छ। यस्ता डिपफेक सामग्रीले समाजलाई जोखिमपूर्ण बनाइरहेका छन्। यस्ता नक्कली सामग्री पहिचान गर्नको लागि चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसमा बीएससी IT पाँचौं सेमेस्टरमा अध्ययनरत विद्यार्थी अनिल खतिवडा र आदर्श पौडेलले अनलाइनमा फैलिने भ्रामक सामग्री पत्ता लगाउन सक्ने डिपफेक डिटेक्सन परियोजना तयार पारेका छन्। इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको प्रविधि, सिप र नवप्रवर्तन प्रस्तुत गर्ने उद्देश्यले भरतपुर स्थित युनाइटेड टेक्निकल कलेजमा आयोजित युनाइटेड टेक फ्युजन कार्यक्रममा उनीहरूले सो परियोजनाको स्टल राखी जानकारी दिँदै आएका छन्। सोसल मिडिया फेक डिटेक्सन नाम दिएको सो परियोजनाले सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्ममा फैलने फेक तस्बिर, टेक्स्ट, अडियो तथा भिडियो वास्तविक हुन् वा होइनन् भन्ने पत्ता लगाउन सहयोग गर्नेछ। IT क्षेत्रमा अध्ययन गर्दै गर्दा सामाजिक सञ्जालमा बढ्दो भ्रामक खबर, फेक फोटो तथा डिपफेक सामग्रीका कारण समाजमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने उद्देश्यले परियोजना तयार पारिएको हो। डिभिजन वन कार्यालय भोजपुरले अवैध रूपमा काटिएका खयरको काठ बरामद गरेको छ। गोप्य सूचनाका आधारमा कार्यालयको टोलीले जिल्लाको रामप्रसाद राई गाउँपालिका 4 स्थित सहेले फेदी क्षेत्रबाट उक्त काठ बरामद गरेको हो। अनुगमनका क्रममा कुनै पनि कानुनी प्रक्रिया पूरा नगरी अनुमति बिना खयरको रुख काटी काठ सङ्कलन गरिएको अवस्थामा 5 लाख बराबरको काठ फेला परेको हो। वन कार्यालयका अनुसार खयरको काठ काटी बाहिर निकासी गर्ने तयारी भइरहेको भन्ने सूचनापछि कर्मचारी सहितको टोली त्यस क्षेत्रमा पुगेको थियो। इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको प्रविधि, सिप र नवप्रवर्धन प्रस्तुत गर्ने उद्देश्यले चितवनको भरतपुर स्थित युनाइटेड टेक्निकल कलेजमा युनाइटेड टेक फ्युजन कार्यक्रम सुरु भएको छ। इन्जिनियरिङ विधामा अध्ययनरत विद्यार्थीहरूको संस्था युनाइटेड फेक क्लबको आयोजनामा सुरु भएको कार्यक्रममा रोबोट रेस तथा प्रोजेक्ट डेमोन्स्ट्रेसन प्रमुख आकर्षणको रूपमा रहेका छन्। कार्यक्रममा सबरका इन्जिनियरिङ कलेज तथा संस्थाबाट रोबोट रेस र प्रोजेक्ट डेमोन्स्ट्रेसनमा 15-15 टिमको सहभागिता रहेको छ।
यस प्रोग्राममा रोबोरेस र प्रोजेक्ट डेमोन्स्ट्रेसनहरू रहेका छन्। यहाँ देशभरिबाट विभिन्न जिल्लाहरूबाट 15वटा टिम रोबोरेस र प्रोजेक्टमा 15वटा टिम आउनुभएको छ। उहाँहरूलाई हामीले विभिन्न टिमहरूबाट छानेर ल्याएका छौँ। आज र भोलि हुनेछ। रोबोरेसको ट्र्याकहरू तपाईँले मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ र प्रोजेक्ट डेमोन्स्ट्रेसन पनि पछाडिपट्टि भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू एकदमै यो प्रोजेक्ट डेमोन्स्ट्रेसन प्रोजेक्टहरू कसरी गर्ने भन्ने आइडियाहरू लिनुहुन्छ यहाँबाट र रोबोरेसलाई पनि रोबोहरू कसरी चल्छ त, कस्तो अब्सट्याकलमा कसरी हिँड्छ त, हामीले बनाएको रोडहरूमा अब्सट्याकलमा कसरी हिँड्छ त भनेर उहाँहरूले यहाँ सिक्ने मौका पाउनुहुन्छ।
देशभरका इन्जिनियरिङ कलेज तथा संस्थाबाट रोबोट रेस र प्रोजेक्ट डेमोन्स्ट्रेसनमा 15-15 टिमको सहभागिता रहेको छ। इन्जिनियरिङ विधामा अध्ययनरत विद्यार्थीहरूले उत्पादन गरेका नयाँ प्रविधिहरूको प्रदर्शन तथा प्रतिस्पर्धा 2 दिनसम्म चल्नेछ। नारायणगढको पुरानो बजार क्षेत्र दियालो रोड अहिले सडक मात्र नभई खुल्ला चित्रकला ग्यालरीको रूपमा परिचित बन्न थालेको छ। सडकको दुवै किनारामा राखिएका ठूला गमलामा कोरिएका कलात्मक चित्रले जो कोहीको ध्यान खिच्ने गरेका छन् भने ती चित्र मार्फत यहाँको मात्र नभई सिङ्गो नेपालकै पहिचान झल्कने प्रयास गरिएको छ। भरतपुर महानगरपालिका 1 अन्तर्गत पर्ने उक्त क्षेत्रमा ओडाले आफ्नै बजेट मार्फत गमलामा कलात्मक चित्र कोरेको हो।
4.5 लाख रुपियाँ हामीले गमलामा रङरोगन गर्ने र त्यो रङरोगनबाट वडा नम्बर 1 को संस्कृति परम्परा झल्किने किसिमको चाहिँ हामीले रङरोगन त्यहाँ चित्रकलाको लागि चाहिँ बजेट छिरेका थियौँ र सोही अनुरूप त्यहाँ 560 मिटरमा 75वटा गमलामा चारैतर्फ हामीले रङरोगन गर्ने कार्य सम्पन्न गरिसकेका छौँ।
ओडाको करिब 4,50,000 रुपियाँको लागतमा गमलामा रङ र चित्र कोरिएका हुन्। सडक खण्डको दुवैतर्फ गरी 560 मिटर क्षेत्रमा रहेका गमलामा चित्र कोरिएका छन्। चारपाटे गमलाको चारै पाटामा फरक फरक आकृति समेटिएको छ। सो क्षेत्रमा जम्मा 75वटा गमला रहेका छन्। सहरलाई हरियाली बनाउने उद्देश्यले ती गमलामा विभिन्न प्रजातिका बिरुवा तथा फूल पनि रोपिएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले हरित ऊर्जाको प्रयोग बढाउन बलियो कानुनी तथा नीतिगत आधार तयार गर्नेतिर सरकार लागेको बताएका छन्। हरित ऊर्जा र कार्बन अर्थतन्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनमा मन्त्री सिन्हाले संविधानले हरेक नागरिकलाई दिएको स्वच्छ वातावरणको हक र दिगो विकास लक्ष्य भेट्न पनि नीति चाहिने बताएका हुन्। सन् 2045 सम्म कार्बन उत्सर्जनलाई शून्यमा झार्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न यस्तो व्यवस्था आवश्यक भएको मन्त्री सिन्हाको भनाइ छ।
नवकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिको लागि दिगो ऊर्जाको अवधारणा हरित ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु आजको हामीहरू सबैको लागि आवश्यक रहेको अवस्था छ।
मन्त्री सिन्हाले विद्युतीय उपकरण र सवारी साधनमा दिएको सहुलियत सन् 2035 सम्म सौर्य ऊर्जाको जडित क्षमता 500 मेगावाट पुर्याउने लक्ष्य तथा हालै बनेको इथानोल मिश्रण सम्बन्धी कार्यविधि यसैको उदाहरण भएको बताए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले कुल ऊर्जा खपतमा 60% अझै आयातित इन्धनको रहेको अवस्थामा कार्बन उत्सर्जनको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि सबै क्षेत्र लाग्नुपर्ने बताए। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक अहिलेसम्म नवीकरणीय ऊर्जाबाट 140 मेगावाट विद्युत उत्पादन भएको जानकारी दिए। यसलाई बढाउन 27 मेगावाट सौर्य ऊर्जा प्लान्ट र विद्युतीय खपत बढाउन 132वटा चार्जिङ स्टेसन र 513वटा चार्जिङ लेन्सको व्यवस्था गरेको उनको भनाइ थियो। दैनिक रूपमा युवाहरू विदेश पलायन भइरहेको बेला मोरङको कटहरी गाउँपालिका वडा नम्बर 5 ले स्थानीय युवतीहरूलाई सिलाइ कटाई तथा बुटिक सम्बन्धी तालिम प्रदान गरेको छ। हातमा सिप भएर स्वदेशमै स्वरोजगार बन्न सक्ने भएकाले उक्त तालिमको आयोजना गरेको कटहरी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष सम्पत्ति लाल सरदारले बताए। करिब 4.5 लाखको लगानीमा सिलाइ कटाई तथा बुटिक तालिम आयोजना गरिएको हो। सिलाइ कटाई तालिममा स्थानीय स्तरमा पढाइसकेर घर बसेका करिब 40 महिलाले सहभागिता जनाएका छन्। तालिम सम्पन्न भए पश्चात स्थानीय स्तरमा नै स्वरोजगार बन्न सक्ने भएकाले सहभागी हुनेको संख्या बढेको छ। करिब एक महिना सञ्चालन हुने उक्त तालिममा स्थानीय स्तरबाटै सम्बन्धित क्षेत्रमा तालिम दिन शिक्षक शिक्षिकाहरूको समेत सहभागिता रहेको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 3,09,300 रुपैयाँ पुगेको छ। नेपाली बजारमा यो अहिलेसम्मकै उच्च मूल्य हो। सुनको मूल्य आज 300 रुपैयाँले बढेको हो। यसअघि सोमबार 5,200 रुपैयाँले बढेर 3,09,000 रुपैयाँ पुगेको थियो। आज चाँदीको मूल्य नेपाली बजारमा अहिलेसम्मकै उच्च भएको छ। चाँदी प्रति तोला 6,870 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार प्रति तोला 6,765 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज मंगलबार 105 रुपैयाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य इतिहासमै पहिलो पटक प्रति औंस 5,000 अमेरिकी डलर नागेको छ। अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकको पनौती नगरपालिकाको खोपासी र भण्डारी गाउँ आसपासका किसानहरूले मल्चिङ विधिबाट आलु खेती गर्न थालेका छन्। अहिले आलु राख्ने सिजन भएका कारण यस क्षेत्रका अधिकांश किसानहरूले सो विधिबाट रोप्ने काम गरिरहेका छन्। सो विधिबाट खेती गर्दा राम्रो उत्पादन हुने, जनशक्ति कम लाग्ने, घाँस नउम्रने र पानीदेखि मलसम्मको प्रयोगमा उचित व्यवस्थापन हुने किसानको भनाइ छ।
यो मल्चिङ मैले गरेको 3 वर्ष एक्लैले गरिसकेपछि बल्ल अरू किसानलाई जोस जाँगर बढ्यो। अहिले चाहिँ हाम्रो यो पनौती फाँटमा करिब करिब अब तथ्याङ्क अनुसार 3000 चान्चुन चाहिँ अब करिब करिब 15 देखि 22 आधी जस्तो अब मल्चिङ सिस्टममा गइसक्यो, आधीभन्दा अझ बेसी नै गयो होला।
सुरुमा प्लास्टिक किन्दाखेरि अलि महँगो जस्तो लागे पनि आलु रोपेपछि गोड्नु नपर्ने, कम लागतमा खेती गर्न सकिने र राम्रो फल्ने भएका कारण किसानहरू त्यसतर्फ आकर्षित हुन थालेका हुन्। आलु खेतीमा मल्चिङ विधि प्रयोग गर्न थालेपछि पनौतीका खोपासी, भण्डारी गाउँ र आसपासका क्षेत्रभरिका खेतमा प्लास्टिकले ढाकेका छन् भने कतै प्लास्टिक रानका लागि ड्याङ बनाएर तयारी अवस्थामा राखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लब र लालीगुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। मंगलबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा आर्मी र लालीगुराँसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर प्राप्त गरे पनि सफल हुन सकेनन्। बराबरीसँगै लालीगुराँस 10 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ भने आर्मीको 8 अङ्क भएको छ।
न्यू डायमन्ड स्पोर्ट्स क्लब पोखरामा जारी छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपको महिलातर्फको फाइनलमा पुगेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड उपाधि नजिक पुगेको हो। डायमन्डले पुलिस क्लबलाई 25-11, 25-19 र 25-20 को सेटमा पाखा लगाएको हो। लिग चरणको 3 खेलमा 9 अङ्क जोड्दै डायमन्ड फाइनलमा पुगेको हो। अब एपीएफ, थाइल्यान्ड क्विन्स र पुलिसमध्ये एक टोलीले फाइनलमा स्थान बनाउनेछ। आजै पहिलो खेलमा थाइल्यान्डले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हराएको थियो। थाइल्यान्डले आर्मीलाई 25-11, 25-21 र 25-16 ले हराएको छ। अबको पालो खास खास खबर। सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता विरुद्ध दायर रिट पूर्ण सुनवाईको लागि पेश हुने भएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिटलाई पूर्ण सुनवाईको लागि पेश गर्न आदेश दिएको हो। युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चाबहिलमा छापा मारेको छ। छापा मार्ने क्रममा अख्तियारको टोलीले प्रमुख पेशल कुमार पोखरेल सहित कर्मचारीहरूको 37वटा मोबाइल बरामद गरेको छ। कर्मचारीहरूले बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिसँग 5,000 देखि 10,000 रुपियाँ सङ्कलन गरेको पाइएपछि छापा मारिएको हो। डोल्पाको उज्यालो नेपाल पार्टी र मितेरी पार्टी नेपालका उम्मेद्वार नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। कंग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार डोल्पाबाट उम्मेद्वार बनेका उज्यालोका दिलबहादुर विष्ट र मितेरीका जुनु भण्डारी कंग्रेस प्रवेश गरेका हुन्। सेयर बजारमा नेप्से परिसूचक मंगलबार पनि घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 42.58 अङ्कले घटेर 2726.51 अङ्कमा कायम भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा सामान्य बदली भई उच्च हिमाली भागमा बादल लाग्नुका साथै हल्का हिउँ पर्यो। आज राति सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानहरूमा तथा गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।